यो पुल एकचोटि अलकायदाले पनि हान्न खोज्दै थियो, विप्लवले पनि हान्न खोज्दैछ। यो पुल किन, यो पुलमा यिनीहरूको के छ?
सेक्युरिटी बनाएको।
अरू केही गर्नु पर्दैन, बिचतिर बम राखेर ब्ल्याङ्कै पड्काइदिनु।
धम्पुलीहरू चोरिन्छ नि। यो किन एक्सपायर हो नि त, यो पुल त एक्सपायरी पुल हो नि त।
एक्सपायर भइसक्यो।
17-18 वर्ष।
त्यो त एउटा बम होइन उसकै
कति भन्दाखेरि तपाईँको 45 वर्षको थियो अरे अहिले।
होइन, 60को
60को हो यहाँ।
60 नआएको त यो त धेरै आइसक्यो। यो सिमेन्टको आयु 60 वर्ष अनि एक्सपायरको यो अझै मर्मत गर्दैछन्, हेर्नु त यी।
अब पानी नपुगेपछि मर्मत गर्ने उसले एक्लै खोलो पऱ्यो।
कलर लगाएको, कलर लगाएको हो, धुलो सुलो फालेर कलर लगाएको। केही छैन यहीँसम्म नि, बालुवै बालु।
बाल्दै हो त झन्।
के छ त?
हान्छ होला सायद यो चुनावमा हान्छ होला यो पुलमा 21 गते।
त्यहाँ एउटा जस्तो छ त्यहाँ माथि
यता पछि जाँदो रहेछ हौ पानी,
माथि सबै त्यो पुल होइन नि, त्यो पानी नाप्ने
समुद्र स्टाइलै पछि आउँछ त।
पानी।
त्यो पानी नाप्ने यसो
अब यो खोलामा डल्फिन छ भन्छ, अब देखिनु पर्दैन डल्फिन। कहाँ छ डल्फिन?
होइन, त्यो पानी सुक्दा त उँधो पछि जान्छ होला नि।
जहाँ पानी छ त्यहीँ जाने हो नि त।
होइन, यहाँ डल्फिन हुन्छ, मारेर ल्याउँछन् नि, उता इटरीतिर बेच्न ल्याउँथ्यो हौ पहिला।
डल्फिन
यात्रा त ठुलो भैँसी त भैँसी थियो त पहिले अरे
डल्फिन भनेको त माछा त अनि सकेसम्म
4-5 जनाले ल्याउँथ्यो नि त्यो उमा।
नखानु भनेर त त्यो त अनि पुरै चाहिँ
होइन, त्यो गभर्मेन्टबाट संरक्षणमा परेको हो।
खास भन्यो भने केही चिज पनि मार्नु हुन्न।
यसले त डल्फिनले त त्यस्तो अरूलाई कसैलाई असर पनि गर्दैन भन्छ नि।
तर अब मच्छराले होइन, मच्छराले के छोड्छ र?
माछाको जात होइन।
मच्छराले भेट्यो कि दन्किहाल्छ। किन सिकारी गयो भने यो बाघ हो, यो भालु हो, मार्नु हुँदैन है भन्छ र, झन् छिटो ताकेर दिन्छ चुडिने गरी।
होइन, खासै भन्यो भने मार्नु हुँदैन।